मित्रहरू, तपाईको परीक्षा कहाँ पर्यो, कति बजे पर्यो भनेर तपाई धेरै झुक्किनु भयो, धेरै कमेन्ट आयो। म यसको पनि भिडियो बनाउन गइरहेको, सर्ट भिडियो बनाउने छु। तपाईको रुख चढ्ने र पौडी खेल्नको लागि भिडियो बनाएर हालिसकेको छु। योभन्दा अगाडिको भिडियो छ जुन धवामा छ, सम्पूर्ण लोकेसन दिइसकेको छु। तपाईको यहाँ लुम्बिनी रुख चढ्ने चाहिँ तपाईको परीक्षा पहिलो दिन रनिङ गरिसकेपछि रुख चढ्ने हो, त्यो म अर्को भिडियो बनाउँला। तपाईले रोल नम्बर हेर्न सक्नुहुन्छ। लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटोल, दङ्गा नियन्त्रण प्रहरी बेस धागो कारखाना, लुम्बिनी प्रदेश दङ्गा नियन्त्रण प्रहरीगण सुनौल, नवलपरासी। यो तिनवटामा एक्जाम गराउँदैछ। दुई चरणमा गराएको, 1 र 2मा, 3मा भनेको नवलपरासी चाहिँ 3 चरणमा गराएको छ। जस्तो कि लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्रमा 400-400 जना, बिहान 400 जना र 11 बजे 400 जना गराएको छ। जस्तो कि तपाईँको रोल नम्बर 1 परो, 101 परो भने तपाईँ बिहान 7 बजे जान्नु पर्यो। तपाईँको रोल नम्बर 401 परो भने, 401देखि उता माथि परो भने तपाईँको कति भयो, 11 बजे परो है। त्यस्तै गरेर हामी सम्पूर्ण डिटेल देखाउन गइरहेका छौँ। जस्तो कि हामी पहिला सुरुमा यहाँ तपाईँको रोल नम्बर हेर्नुहोला। तपाईँको रोल नम्बर यहाँ देख्न सक्नुहुनेछ। 101देखि 900सम्म लुम्बिनी प्रदेश तालिम केन्द्र बुटोल, 901देखि 1500सम्म दङ्गा नियन्त्रण प्रहरी बेस धागो कारखाना, 1501देखि 2700सम्म लुम्बिनी प्रदेश दङ्गा नियन्त्रण प्रहरीगण सुनौल, 2701देखि 3500सम्म लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटोल। 16 गते हो, अगाडिको हिजो आज भइसक्यो होइन। तपाईँको 17 गते को लागि 6 महिना 17 गतेको हेर्नु, 3501देखि 4100सम्म दङ्गा नियन्त्रण प्रहरी बेस धागो कारखाना, 4101देखि 5300सम्म लुम्बिनी प्रदेश दङ्गा नियन्त्रण प्रहरीगण सुनौल है। त्यसपछि तपाईँको 18 गतेको हेरौँ। 18 गते चाहिँ 5301देखि 6100सम्म प्रहरी तालिम केन्द्र बुटोल, 6100देखि 6700सम्म दङ्गा नियन्त्रण प्रहरी बेस धागो कारखाना, 6701देखि 7900सम्म लुम्बिनी प्रदेश दङ्गा नियन्त्रण प्रहरीगण सुनौल। यस्तै गरेर तपाईँले हेर्नु होला। तपाईँको रोल नम्बर कति छ स्क्रिनमा स्क्रिनसट गरेर हेर्नुहोस् त, सजिलै हेर्न सकिन्छ कि। जस्तै तपाईँको 9301 छ, 9301देखि माथि छ, 3000, 9001 300देखि 401 हुनसक्छ, 555 हुनसक्छ। यो कहाँ पऱ्यो? तपाईँको सुनौल पऱ्यो है, 500सम्म सुनौल पऱ्यो। 501देखि 500 माथि नै पऱ्यो, सुनौलमा पऱ्यो। 501देखि 10,501देखि 11,300 कहाँ पऱ्यो? प्रहरी तालिम केन्द्र बुटोल। कति गते? 6 महिना 20 गते। त्यो 20 गते हेर्नु, डेट नि हेर्नु, उता पनि हेर्नुहोस्, सजिलै हेर्न सकिन्छ। जस्तो कि 13,101देखि 13,900सम्म कहाँ पऱ्यो? प्रहरी तालिम केन्द्र बुटोल। कति गते? 21 गते है। त्यसपछि म सर्ट सर्टमा हेर्छु, स्क्रिन ढिलो सार्दैछु, तपाईँले स्क्रिनसट गर्नुहोस् त, आफ्नो रोल नम्बर आउँदा स्क्रिनसट गर्नुहोस् त। 17,101देखि 18,300सम्म प्रहरी लुम्बिनी प्रदेश दङ्गा नियन्त्रण प्रहरीगण सुनौल। सुनौलको लागि लोकेसन सेयर गरेछु मैले, प्रहरी तालिम केन्द्र बुटोलको लागि सेयर गरेछु, धेरै सेयर गरिरहेको छु। अगाडिको भिडियोहरू हेर्नुहोस् त, त्यसपछि तपाईँ बुझ्नुहुन्न। 18,301देखि 19,100सम्म प्रहरी तालिम केन्द्र बुटोल, 19,101देखि 19,700सम्म प्रहरी नियन्त्रण बेस बुटोल धागो कारखाना। हेर्नुहोस् त, धेरै छ। अब 1800को हेरौँ, 1900को नि हेरिसक्यौँ हामी। अब 20,901, 20,901देखि 21,000सम्म, 21,700सम्म प्रहरी बेस प्रहरी लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटोल, 7 महिना 6 गते है। यो डेट पनि हेर्नुहोस्। तपाईँ आजभोलि आउनु पर्दैन, तपाईँ कति कति आफ्नो जहिले पर्छ त्यहिले आउने हो। त्यो आउनुभन्दा अगाडि तपाईँले आँखाको रिपोर्ट गराउने हो, आँखाको रिपोर्ट ल्याएर आउनुला, नागरिकता ल्याएर आउनुला, त्यसपछि तपाईँको प्रवेशपत्र ल्याएर आउनुला, त्यसपछि जनजाति कार्ड छ भने त्यो पनि ल्याइदिनुहोस्, केही फरक पर्दैन। तपाईँको नागरिकता ओरिजिनल लगाउनु होला। त्यसपछि स्विमिङको लागि तपाईँले स्विमिङ कट्टु है, अन्डरवेट भन्छ त्यसलाई किनेर ल्याउनु होला। त्यसपछि रनिङको लागि चाहिँ ट्र्याक प्यान्ट, रुख चढ्नको लागि ट्र्याक प्यान्ट, रनिङको लागि हाफ प्यान्ट किन्नु होला, सजिलो हुन्छ। तपाईँले एउटा घडी पनि हातमा बान्नु होला, सजिलो हुन्छ टाइमिङ हेर्दै। जस्तो कि 28,701देखि 29,500सम्म लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र, यो 7 महिना 9 गते। यसरी हेर्नुहोस् त, तपाईँले आफ्नो कहाँ पर्छ स्क्रिनसट गर्नुहोस् कि। 35,301देखि 36,500सम्म लुम्बिनी प्रदेश दङ्गा नियन्त्रण प्रहरी सुनौल।
हसरी। ल तपाईँ कहाँ रोल नम्बर कति छ ठ्याक्कै कमेन्ट गर्नुहोस् न। त्यसपछि ल हेर्नु, 36,501देखि 37,300, 36,501देखि 36,700 हुन सक्यो तपाईँको, 36,700, 800, 37,300सम्म तपाईँको त्यहीमा पऱ्यो। लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवल। यसरी हेर्ने हो, तपाईँले स्क्रिनसट गर्नुहोस्, ठ्याक्क कहाँ पर्छ ध्यान दिएर हेर्नुहोस् त सकिन्छ, सजिलै बुझिन्छ। जस्तो कि म उदाहरणको लागि हेरिरहेको छु, सबै पढेर सम्भव हुँदैन है, त्यस कारणले म एकदम सर्टकट भिडियो बनाएको छु। यो पहिले बनाएको भिडियो, त्यस कारणले धेरैले बुझ्नु भएको छ, धेरैले नबुझेको भएर यो भिडियो बनाउँदैछु। 44,301देखि 44,900, 301देखि 900सम्म कति धागो कारखानामा पऱ्यो। यो धागो कारखानाको लागि 3 चरण छ। 44,301देखि 301, 401, 501, 601सम्म बिहानको चरण, बाँकीको दिउँसोको चरण हसरी हो। यसरी हेर्नु है तपाईँले राम्रोसँग। म बिस्तारै बिस्तारै भिडियो सार्दैछु। 35,901देखि 53,901देखि 55,100सम्म चाहिँ 8 महिना 1 गते लुम्बिनी प्रदेश दङ्गा नियन्त्रण घर सुनौलमा पऱ्यो। तपाईँको यसरी ध्यान दिएर हेर्नुहोस् त सजिलै जानिन्छ त नि। जस्तो कि 53,901को भयो। अब हेर तपाईँको 60,000 पऱ्यो, 60,501देखि बाँकी सबै 60,000 भयो, 61,000, 62सम्म दङ्गा नियन्त्रण प्रहरी बेस बुटवल धागो कारखानामा पऱ्यो है। जस्तो कि तपाईँको 55,000 पऱ्यो अरे, 55 ठ्याक्कै 55,101देखि 55,700सम्म 8 महिना 2 गते कुनमा पऱ्यो? दङ्गा नियन्त्रण बेस प्रहरी बेस। सिधा सिधा हेर्ने के, जस्तो कि माथिको लाइनकोले माथिको हेर्ने, तल्लोको रोल नम्बरकोले तलको हेर्ने, बिचकोले बिचको हेर्ने, त्यसरी हेर्नुहोस् त सजिलो हुन्छ त नि। अब 58,701देखि 59,300सम्म 8 महिना 4 गते प्रहरी नियन्त्रण प्रहरी बेस धागो कारखानामा। यसरी हेर्नुहोस् है, यसरी हेरेपछि सजिलो हुन्छ। ल यति बुझ्नुभयो। अब तपाईँलाई म के बुझाउन चाहन्छु भने कति बजे दिने तपाईँले इक्जाम, जस्तो कि लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्रमा 400-400जना 800जना गराउँछ। धागो कारखानामा 300-300, सुनौलमा 4 4 4 तीन चरणमा हुन्छ कि तपाईँ कति बजे पर्छ भनेर हेर्नु। जस्तो कि म यहाँ देखाउन सकेको छु, जस्तो कि यहाँ ल तपाईँको यहाँ धागो कारखाना, बुटवल तालिम केन्द्र र तपाईँको सुनौल छ। सुनौललाई 3 चरणमा विभाजन, जस्तो 1501देखि 1600, 1700, 1800, 1900सम्म बिहान 7 बजे जानु पर्यो। 1900देखि माथि 1901 पछि 2001, 2101, 2201, 2301सम्म 10 बजे, 2301सम्म 10 होइन, 2400, 2500, 2600, 2700सम्म कति 12 बजे। यसरी हो क्या तपाईँको इक्जाम हेर्ने है, सजिलोसँग छ। जस्तो कि तपाईँको धागो कारखानामा हेरौँ है, धागो कारखानामा 2 चरण विभाजन गरेको छ कि 300-300जना 7 बजे र 11 बजे है। धागो कारखानाको हेरौँ ल। धागो कारखानाको हेर्दा तपाईँले धागो कारखाना तपाईँको सेकेन्डमा हेर्नु 901देखि 1500सम्म, 901, 901देखि 901देखि माथि 1001, 1101, 1201, 1201सम्म कति बजे? तपाईँको 7 बजे। 1201 बजेदेखि अर्को 1301, 1401, 1500सम्म कति? 11 बजे। यसरी हेर्नुहोस् कि राम्रोसँग ध्यान दिएर है, हुन्छ। त्यति सबैको त्यही हो। ल जस्तो कि म अर्को लास्टतिर पनि बजाइ सजिलै देखाइदिन्छु। जस्तो कि तपाईँले यहाँ 55,101देखि 55,700सम्म धागो कारखाना, धागो कारखानामा तिनवटा मात्रै, दुईवटा मात्रै चरण गराएको छ हो कि होइन? दुईवटा चरणमा 55,101देखि 55,201, 55,301 सम्म एउटा चरण, 301देखि 401, 501, 601, 701 धागो कारखानामा बाँकी त्यसरी भयो। 55,101देखि 55,102, 55,103, 55,104, 300जना 7 बजे। त्यसपछि 300देखि 400 भयो, 401, 401, 501, 601, 701। तपाईँको बाँकी 300जना, 400जना तपाईँको 11 बजे इक्जाम पऱ्यो है। जस्तो कि म अर्को पनि उदाहरण दिन्छु, 53,301देखि 53,900 धागो कारखाना, धागो कारखानामा पहिला कति धागो कारखाना भनेको ती 300 जना है, 7 बजेदेखि 11 बजे। जस्तो कि 53,100देखि 53,300 छ होइन, 53,400, 53,500, 53,600, 53,600सम्म बिहान, 53,700, 53,800, 53,900सम्म दिउँसो 11 बजे। यसरी हेर्नुहोस् है। जस्तो कि म अर्को नि उदाहरण दिएँ, जस्तो कि तपाईँलाई 55,701देखि 56,900सम्मको सुनौलको लागि, सुनौल भनेको 3 चरणमा बिघा 4-400को छ, 701देखि 801, 701देखि 801, 901, 1000, 55,701, 55,801, 55,901, 56,100, 56,100सम्म कति बजे? 7 बजे। 56,100, 56,200, 56,300, 56,400सम्म तपाईँ कति बजे? 10 बजे। 56,400, 500 भयो, 56,600, 56,700, 56,800, 56,900सम्म कति बजे? 12 बजे। यसरी चाहिँ तपाईँको इक्जाम हुन्छ। यो कति बजे हुन्छ ठ्याक्कै स्क्रिनसट गर्नुहोला, तपाईँलाई सजिलो होस् भनेर मैले फेरि भिडियो बनाएको छु। यो बनाइसकेको भिडियो स्क्रिनसट गर्नुहोला। Thank you so much. अन्त्यसम्म हेर्ने को को हुनुहुन्छ कृपया मी भनेर कमेन्ट गर्नुहोला। Thank you so much.